शुभकामना मेरो तपाईलाई नयाँ वर्षको।
नेपालीहरूको नयाँ वर्ष 2077 सालको उपलक्ष्यमा सम्पूर्ण धुनीबेसी नगरपालिकावासी तथा देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीबाट गुज्री सङ्कटग्रस्त भइरहेको समयमा राष्ट्रिय लकडाउन आह्वान अनुसार घरभित्रै सुरक्षित रूपमा बसी संयमित रहनुभएका तथा कठिन परिस्थितिलाई साहसिक व्यवस्थापनका साथ समय व्यतीत गरी महामारी रोकथाम तथा सङ्कट व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएकोमा सबै धुनीबेसी नगरपालिकावासीमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। धुनीबेसी नगरपालिकावासीको जीवन रक्षा र स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी कोभिड-19 विरुद्धको प्रतिकार्यमा हाम्रो नगरपालिकाले हर सम्भव गतिविधि र कार्यक्रमहरू जारी राखेको छ। कोरोना रोकथाम तथा उपचार र सङ्कट व्यवस्थापनका लागि हाम्रो नगरपालिकाले विशेष कोष स्थापना गरी कोभिड-19 विरुद्धको प्रतिकार्यमा काम गरिरहेको छ। विभिन्न सङ्कट र अप्ठ्याराहरूका बीच नयाँ सिराबाट उठ्न र नयाँ वर्षमा नयाँ उमङ्गसहित सबै धुनीबेसी नगरपालिकावासीका आकांक्षा पूरा हुने गरी कर्मक्षेत्र फराकिलो हुने विश्वास व्यक्त गर्दै पुनः सबैमा नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धुनीबेसी नगरपालिका प्रमुख बालकृष्ण आचार्य, उपप्रमुख निरु खरेल, प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिग्देल तथा धुनीबेसी नगरपालिका परिवार, धादिङ।